हामी चाहिँ लाग्यौँ यता अब दुईजना बुढाबुढी भएर। बाटो चाहिँ यस्तो भइरहेछ है साथीहरू, बिजोग पानी परेर। हामी कहाँ कहाँ जान्छौँ म हजुरहरूलाई देखाउने छु साथीहरू। हामी चाहिँ अब साथीहरू भान्साघाट लाग्यौँ, आइपुग्यौँ भन्दा हुन्छ। अब चाहिँ हामी बेलुका चाहिँ एकदमै भिड हुन्छ है साथीहरू, यहाँ ठ्याक्कै यहाँ चाहिँ।
स्वागत सम्मान गर्दै पानसमा बत्ती बाल्ने कार्यक्रम रहेको हुँदा हाम्रो नेवाः देय् दबू केन्द्रीय समितिका सल्लाहकार श्री सरला कायस्थज्यूलाई पानसमा बत्ती बालेर उद्घाटन गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै अध्यक्ष लगायत अन्य अतिथिज्यूहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धरानमा रहेका पुराना संस्कृतिहरूलाई जगेर्ना गर्नुहुने हाम्रा दाफा भजन खलः र पुतली बजार लाखे समूह र झिगु लाखे समाजको एउटा प्रस्तुति। धन्यवाद। नौलो लाखे र दाफा खलः भजनका प्रतिनिधि र पुतली बजार लाखे समूहका प्रतिनिधि, त्यसै गरी झिगु लाखे समाजका प्रतिनिधिहरूलाई उपस्थित भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र धिमे बाजा बजाएर स्वागत गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी हामी माझ पत्रकार मनिता राईको पनि उपस्थिति रहेको छ। म उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दै सम्पूर्ण पत्रकार मित्रहरूलाई, अघि नै मैले भनिसकेको छु, सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु अनुरोध गर्दै। धन्यवाद युनिक लाखेलाई। यो छैटौँ लाखे प्रदर्शनीमा आर्थिक, बौद्धिक, नैतिक समर्थन गरेर हामीलाई सहयोग पुर्‍याउनुहुने रवि शाक्यज्यूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी टेकबहादुर श्रेष्ठज्यूलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी निला आमात्यज्यूलाई पनि म हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी रानी श्रेष्ठज्यूलाई पनि म हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी अन्जु मास्केज्यूलाई पनि म हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी मिना श्रेष्ठज्यूलाई पनि म हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी जसपा नेपाल धरान नगर समितिलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु।
धन्यवाद नेवाः दबू गुथि धरान 8लाई। र दुई अक्षरले बनेको लाखे, ला भनेको मासु र खे भनेको
यसलाई कोट्याएर हेर्ने हो भने, हाम्रो रगतलाई जाँच गरेर हेर्ने हो भने के देखिन्छ भने, यो लाखे नाच, लाखे जात्रा, यो पौराणिक प्रेमको उत्सव हो। यो कृषकको एउटा युवती र त्यतिखेरको कृषक एउटा लाखेसँगको प्रेम कथासँग जोडिएको यो लाखे नाचको उत्पत्ति र त्यससँग जोडिएको यो जात्रा हो। र हामी यसलाई पौराणिक प्रेम उत्सव भनेर पनि यसलाई लिन सक्छौँ र लिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। किनकि त्यसबेला यो अभिजातीय अथवा विजातीय वर्गहरूसँग जातीय विभेद र त्यसका धार्मिक विभिन्न कोणहरूबाट विभेद भइरहेको अवस्थामा अथवा त्यो समयमा पनि, पौराणिक समयमा पनि नेवार समुदायमा एउटा प्रेमप्रति सम्मान र त्यो प्रेमप्रति जो समर्पणका कुराहरू जोडिएका छन् यो लाखेसँग, त्यो कुराहरू अहिले हामीले संस्कृतिको रूपमा उजागर गरिरहेका छौँ। र लाखेका जुन विभिन्न प्रकारहरू छन्, ती प्रकारहरू विशेष गरेर
को संस्कृति र यो लाखे पनि तपाईँको विविधता रहेको छ। त्यसैले हामी भन्ने गर्छौँ, विविधताभित्रको एकता र एकताभित्रको सुन्दरता भन्नुको राष्ट्रियता चाहिँ नेवार
धन्यवाद नेवार एकता संस्कृति समिति धरान 11लाई। र यसै बिचमा म छैटौँ लाखे प्रदर्शनी कार्यक्रममा हाम्रो धरान नेवाः देय् दबू धरान नगर समितिलाई सहयोग पुर्‍याउनुहुने सहयोग एवं सहकार्य संस्थाहरूको नामावली पनि म वाचन गर्न गइरहेको छु, जसमा हुनुहुन्छ धरान उपमहानगरपालिका, नेवाः देय् दबू र सम्पूर्ण नेवाः खलः पुचः।
र यस पछाडि
ल है त गाइजहरू, हामी चाहिँ अब आज चाहिँ घरदेखि निस्केर सतखोला डेन्टल हुँदै हुँदै लाखे हेर्न पुग्यो। र अब हामी चाहिँ अहिले त्यति बेला चाहिँ घर फर्किँदैछौँ साथीहरू, किनकि अब निकै रात परिसक्यो नि त। अझै लाखे नाच्ने बाँकी नै थियो, अझै 4-5वटा टिमहरू चाहिँ नाच्नु बाँकी नै हुनुहुन्थ्यो। तर हामी चाहिँ घर आयौँ, किनकि अब 9 बजी क्रस भइसकेछ नि त, त्यही भएर हामी चाहिँ घर जाँदैछौँ। हामीले चाहिँ लास्टसम्म चाहिँ हेरेनौँ साथीहरू, टाइम थिएन त्यही भएर। सो यति भन्दै आज मेरो भिडियो चाहिँ एन्ड गर्न चाहेँ साथीहरू। Bye bye, good night all.